र यहाँ चाहिँ हाम्रो हजुरबाबाको आनन्द छ नि साथीहरू, के गर्ने। सो यस फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। र आजको न्यू भ्लग न्यू डे र हामी चाहिँ जाँदा जाँदा भ्लग स्टार्ट गऱ्यौँ, किनभने हामी चाहिँ अब हजुरबाबाको पुरानो घरमा जाँदैछौँ। र दिपेश दिनेश चाहिँ म चाहिँ सानोमा हजुरबाबासँग जान्थेँ, यिनीहरू चाहिँ गएनन्, फर्स्ट टाइम हो। र यहाँ हाम्रो काली बुढीलाई चाहिँ पैसा दिन आएको हामी भेट्न आयौँ देखाउँ। र दिपेश तँलाई कस्तो कस्तो फिल भइरहेको छ?
बेहाल फिल भइरहेको।
किन?
हिँड्न पर्यो।
किन हिँड्न पऱ्यो? हेर्नु फेरि मेरो हालत हेर्नु, यहाँ चप्पल लाएर भाइहरूको फेरि के गर्ने,
कति बेला
त्यही भएर
अस्ति
खै कहिले आइदिउँ न। काली बुढी चाहिँ यहाँ छिन्। आमा कति राम्रो देखिकन, म भन्दा पनि राम्रो देखिकन भाइ मेरो भ्लगमा त। काली बुढी होइन नि, निसेती बुढी हुन् साथीहरू। त्यही हो, अब चाहिँ हामी एकछिन भेट्छौँ। हामी चाहिँ अब जाँदा जाँदा थोरै थोरै क्लिप्सहरू गाडी चढिसकेको छौँ र दिपेश चाहिँ यहाँ छ, किरणहरू त्यहाँ छन्, साथीहरू हेर्न कस्तो नराम्रो देखिन्छ, कस्तो बच्चा जस्तो गरेर देखाउँछ नि, खानै नपाए जस्तो, केही केहीले केही खायो भने पनि यो किन्ने त त्यो किन्ने त भन्छन्। र मैले यिनीहरूलाई चाहिँ यति धेरै खाजाहरू किनिदिइरहेको छु। त्यही नै हो, अब चाहिँ म एकछिन भेट्छु। सो साथीहरू हामी आइसकेको छौँ, हेम्जाभन्दा माथि आइसकेको छौँ र दिपेश चाहिँ यहाँ चिलमा छ, म पनि यहाँ चिलमा छु र किरणहरू त्यहाँ छन्। र मलाई चाहिँ एकदमै धेरै निन्द्रा लागेको थियो, तर पनि म सुत्न सकिनँ। यहाँ धेरै how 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 गरेर हल्ला गरेर। तर म बोलेको बुझिन्छ कि बुझिँदैन हजुरहरूलाई थाहा छ होला, तर पनि दिपेश चाहिँ यहाँ छ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ आज जाँदैछौँ नौडाँडा। दिपेश दिनेश त जन्मिएर पनि गएका होइनन्, म जन्मेर एकचोटि गएँ, यिनीहरू सानै जन्मेबाट नै गएनन् क्या, अब जाँदैछन्, फर्स्ट टाइम जाँदै हुन् यिनीहरू। म चाहिँ सानो सानोमा गएको थिएँ दिपेश दिनेशको उमेर, त्यही भएर मलाई पनि थाहा छैन आज कहाँ हो भनेर। मैले चाहिँ उहाँ बा आमालाई चाहिँ लिन बोलाएको छु बाटोमा। त्यही नै हो, एकछिन हामी भेट्छौँ। र हामी नौडाँडा आइसकेको छौँ र आमा चाहिँ त्यहाँ आगो बाल्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। र बा चाहिँ बाहिर पसलतिर जानुभएको छ। हामी आउँदा आउँदा पनि हल्का भिडियोहरू त बनायौँ, देख्नुभयो होला। र किरण चाहिँ यहाँ छे, किरण कोठाबाट बाहिर निस्केको भए मरिजाम। र यहाँ चाहिँ दिपेश दिनेश टिभी हेर्न गएको थिएँ। हन्तेहरू साथीहरू खाजा यहाँ आएर पनि दुईचोटि खाजा खाएँ, तर पनि लान काम गएँ, पसल गएँ। र यहाँ चाहिँ हाम्रो हजुरबाबाको, पहिला हजुरबाबा यहीँ जन्मिनु भएको, यो चाहिँ हाम्रो हजुरबाबाको घर। र अहिले त हजुरबाबा नभए पनि हजुरबाबाको दाइ कि भाइ, भाइ कि दाइ रे आमा? दाइ है, उताको हजुरबाबा दाइ, यहाँ हजुरबाबा चाहिँ भाइ हो, ए कान्छा भाइ यहाँ चाहिँ। अनि हामी चाहिँ जे भए पनि हजुरबाबाको र हजुरबाबाको फेस र यताको हजुरबाबाको फेस एउटै भएर म चाहिँ यहाँ आउन आजबाट पनि रहर होइन, पहिल्यैबाट रहर लागेको थियो। हजुरहरूलाई पनि मैले भनेको थिएँ कुनै कुनै भ्लगहरूमा। र यहाँ हेर्न सक्नुहुन्छ हाम्रो घर। र यहाँ चाहिँ कस्तो आनन्द छ क्या साथीहरू, हेर्नु न कस्तो आनन्द यहाँ हेर्नु त, ए यस्तो छ यहाँ चाहिँ, ए आनन्द छ नि साथीहरू, के गर्ने, एकदमै रमाइलो छ प्रीतिको गाउँ। अनि यहाँ हेर्न सक्नुहुन्छ कस्तो बबाल भइसक्यो, म जस्तै अरे के म जस्तै छ कि यो पनि। अनि यहाँ चाहिँ यसरी गोबर ग्यासहरू छ, यो चाहिँ यस्तो रहेछ, एकदमै रमाइलो ठाउँ छ साथीहरू। जे भए पनि म चाहिँ फेरि गाउँ भनेपछि म एकदमै मन पराउने हो। र यहाँ चाहिँ म छु, प्रीति भ्लग छे। र अब जे जस्तो भयो नि हेर प्रीति तिमी राम्रो हुनपर्छ अरे क्या चाहिँ। तर एकदमै राम्रो हो साथीहरू गाउँ र आमा बा सबै जे भए पनि मैले हजुरआमा नभने पनि भन्न नपाए पनि म चाहिँ अहिले चाहिँ कुनै कुनै कुराहरूको पछुतो लाग्छ क्या साथीहरू। अब आफूसँग हुँदा अब हजुरहरूलाई पनि थाहा, कतिजनाले भोग्नुहुन्छ, आफूसँग हुँदा कदर गरेन भने नहुँदा कति त्यो कुरालाई कति हामीले कति कदर गर्न पर्छ भन्ने त्यति बेला थाहा पाइन्छ नि त। अनि हजुरबाबालाई पनि अब म यो टाइममा भएको भए, हजुरबाबा यो टाइममा मसँग भएको भए मैले हजुरबाबालाई राजा सरमको बनाएर राख्थेँ, तर हुनुहुन्न। यदि यो टाइममा मसँग भएको भए पनि मैले उस गर्ने थिइनँ होला। र मेरो हजुरबाबाको फोटो र उता यहाँको बाको फोटो चाहिँ मैले राखिदिन्छु, हजुरहरूले हेर्नु होला। सेम सेम हुनुहुन्छ कि हुनुहुन्न कमेन्ट पनि गर्नु होला। र यहाँ चाहिँ हेर्नु यस्तो सल उस लागेको छ। र यो चाहिँ नौडाँडा हो, नौडाँडाको कोही हुनुहुन्छ भने चाहिँ हामी भोलिसम्म बस्छौँ र भोलि नै हुन्छ फेरि यो भ्लग अपलोड। हेर्न सक्नुहुन्छ यस्तो छ। र उहाँ चाहिँ बा आइसक्नु भएको छ। अनि यहाँ चाहिँ म छु र आमाले चाहिँ भित्र आगो बाल्दै हुनुहुन्छ।
आमा चाहिँ यता हुनुहुन्छ। आमालाई म भरे आमाको र मेरो भिडियो यो टिभीमा हेर्ने है आमा है।
हजुर, हस्।
भरे म र आमा चाहिँ यो भिडियो टिभीमा हेर्छौँ, टिभीमा लाएर आनन्दले हेर्छौँ।
टिभीमा हेर्ने।
हजुरहरूलाई पनि हामीले देखाएर टिकटकमा हाल्ने छौँ। र बा पनि आइसक्नुभयो, बाउ उहाँ आउनुभयो र आमा चाहिँ यहाँ। हेर्नु कतिको खुसी लागेछ आमा, एकदम खुसी लागेछ।
एकदम खुसी लागेछ मलाई त, एकदम खुसी लागेछ आज, एकदम मलाई रमाइलो लागेछ।
रमाइलो गर्ने हो साथीहरू। र यहाँ बा पनि आउनुभयो, हेर्न सक्नुहुन्छ। बा आइसक्नुभयो र बा चाहिँ हामीलाई लिन जानुभएको थियो, लिएर पनि आइसक्यौँ। र धेरै टाइम पछि आएर होला ठाउँ पनि चिनेको थिएनौँ, यस्तै तल थियो नि त बा उता पनि घर, त्यही भएर ए यता हो कि भने जस्तो पनि भइदियो क्या। कति बेला कति बेला त पहिला आएको थिएँ नि त, यहीँ आएको थिएँ। त्यही नै हो साथीहरू, अब चाहिँ हामी एकछिनमा भेट्ने छौँ, बाई। सो साथीहरू, हामीले चाहिँ मैले चाहिँ यहाँ मासु बनाउनु लागेको छु, हेर्न सक्नुहुन्छ तोरीको तेलमा। र यहाँ मासु छ 1.5 केजी लिएर आउनु परेछ बाले। हामीले यत्रो मासु त खान सक्दैनौँ, त्यही भएर आधा खाने आधा चाहिँ फ्रिजमा राख्ने, नबनाइकन भनेर सबै कुराहरू चाहिँ मैले यहाँ लसुनहरू सबै रेडी बनाइसकेको छु। र यहाँ चाहिँ जिरा छ, जिरा। र यहाँको ऐना चाहिँ मलाई एकदमै मन पऱ्यो साथीहरू, किनभने हाम्रो त अर्कै हो क्या आमा।
हो र,
ओदार मात्रै ट्याक्क राख्ने हो, यहाँ त आनन्द हो नि त यी।
त्यो सुधारेको चुलो हो क्या, मैले आगै फुल्छु कि भए कि त हेर्छन् भयो नि नुहाइराख्ला भनेपछि त्यो
अन्त त्यही भएर आनन्द रहेछ साथीहरू, आनन्द रहेछ। अनि त्यहाँ चाहिँ फेरि गोबर ग्यास पनि रहेछ, आनन्द छ है साथीहरू यहाँ चाहिँ। अब चाहिँ म तरकारी बनाउँछु, तरकारी लास्टमा हजुरहरूलाई देखाउँछु के कस्तो बनाएँ भनेर। चाहिँ म अब एकछिनमा भेट्नेवाला छु, त्यही नै हो के खाना बनाउँदैछु।
चक्कुले काट है, भाँडामा काट्छ चक्कुले।
जे भए पनि गाउँको भाइब्स नै छुट्टो हुन्छ, तपाईँहरूलाई के कस्तो लाग्छ, कसलाई राम्रो लाग्छ कसलाई नराम्रो लाग्छ, तर मलाई चाहिँ एकदमै राम्रो लाग्छ। त्यही भएर अब चाहिँ म यहाँ तरकारी बनाउँछु। खरिसक्यो है यहाँ मस्त भुट्ने हो, चरा पलाएर खाने हो नि पाक्दै हो के गर्ने अब रिच मान्छे हाम्रो चाहिँ फेरि खाजाहरू यहाँ यति धेरै त खाँदै होइन नि। यहाँ बाले यहाँ चिउरा र दुई मोही खाँदै हुनुहुन्छ बाले, अनि यहाँ चाउचाउ खाँदै हुनुहुन्छ बाले।
त्यसलाई काँचो खाइछ।
हजुरबाको त दाँत छैन, बाको त दाँत रहेछ है। अनि आमाले नि यहाँ चाउचाउ खाँदै हुनुहुन्छ यी साथीहरू। यहाँ किरण हेर्नु, यहाँ
डाँडामा बसेर।
यसको चालामाला यस्तो छ है गाउँ आएबाट। यी अब सानो भयो भित्र चाउ, अब त्यो त कहिले घरबाट बाहिरै निस्किन्न, कोठाको कोठामै हो। एकल गाँठी यता है। ओ साना यता फर्क्यौ त, कस्तो रहेछ, रमाइलो रहेछ यो यता ह। अब म खाना बनाउँदैछु साथीहरू। आमा कस्तो लाग्यो करेन्ट चाउचाउ? मिठो मिठो हो?
मिठो मिठो
हजुर मैले त एक प्याकेट ल्याउने बा सबै मिलेर हजुर मुखबाम भेट्यो क्या, त्यस्तो बनाउने भनेको तर सकेन।
मिठो नाच्छ बाजी।
अब अर्कोचोटि आउँदा चाहिँ हामी डेन्जरै रमाइलो गर्ने छौँ साथीहरू। अब यहाँ म मासु बनाउँदैछु, के गर्ने अब फेरि भात तरकारी पाक्यो, अब मासु पाक्दैछ। प्रीतिको मासु, प्रीतिको होइन कुखुराको मासु। यो चाहिँ हल्का उस्नै गर्नुपर्छ किनभने गाह्रो हुन्छ नि त टोक्नको लागि, त्यही भएर नि हो। मजाले पाक्दै है। के भन्छन् बाहिर चाहिँ, के भयो अरे किरण?
भोक मऱ्यो नि अरे त्यसलाई।
भोक मऱ्यो? कसलाई
तेरो भाइलाई, तेरो जुन तेरो भाइ
खाँदैन, खाँदैन।
कसलाई कसलाई कसले खानन्? त्यो त यति भयो हुन्छ आमा, फेरि छिन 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 छिनमा चाहिन्छ कि।
त्यसले त खाली दिनु त्यस्तो दिनु न कहिले पनि सन्चो।
होइन उहाँहरू नि खाँदैन खासै, पसलको त दिन्न मैले, रोटीहरू अनि यस्तै दुधहरू ल्याएर, दुध दही ल्याएर चिउराहरू दिन्छु।
सबै कुरा आट्ने त्यो छोरीले आइगारेर त त्यसले पकाउने चाहिँ टनाएर
अनि खाना खाँदैन भने रुई रुई आफू रोएर खाना खुलाउन पर्छ, खाना खाइदिन्न नत्र त कति मातेको ह, एकदमै मातेको ह।
पर्छ पर्छ।
बाले चाहिँ खानुभयो।
बाघ टिका बनाइदियो हो।
अब टिकटक बनाऊँ है बा। ल अब मेरो र बाको आमाको तिनजनाको टिकटक आउँछ, सबैले गएर फेरि टिकटकमा प्रीति भण्डारीमा गएर पनि हेर्नु होला है। अब चाहिँ एकछिनमा भेट्छौँ हामी। सो साथीहरू मैले मासु पनि बनाइसकेको छु, हेर्न सक्नुहुन्छ। र मैले चाहिँ रातो चाहिँ बनाइनँ किनभने बा आमाको दाँत छैन नि त, त्यही भएर पनि। मेरो मासु चाहिँ यस्तो भइरहेको छ, मेरो मासु होइन कुखुराको मासु हो।
साथीहरू, हामी हिँडिसकेको छौँ गाउँ डुल्नको लागि, किनभने तरकारी सरकारी मैले बनाइसकेको छु र अब चाहिँ हामी डुल्नको लागि हिँडिसकेको छौँ, हेर्न सक्नुहुन्छ। अब डुल्न त पऱ्यो र त त्यहाँ उभित, त त्यहाँ गएर उभिन एकताल फेरि किन उभि त। अब हामी चाहिँ राम्रो राम्रो दुई बहिनी मिलेर भोलि के लाएर जान्छस् नि त? के लाएर जान्छस् भोलि?
कस्तो के लगाएर जाने हो र?
भोलि पूजा गर्न जान्छस् कि जान्नेस्?
जान्न म त।
आची जान्नेस् किन?
के पूजा गर्ने हो त नि? कसको लागि पूजा गर्ने हो?
हजुरबाको लागि।
हजुरबाको लागि नि कति गर्ने हो? बिन्दवासिनी नि गरेकै छ, जुन मन्दिर भकल्न नि गएकै छ साथीहरू। हग्ने बेला नि हजुरबा नै सम्झेको छ, मुत्ने बेला नि, भात खाने बेला नि हजुर। त्यस्तो नगर्न, हल्का कमेडी गरेपछि त मलाई फेरि कमेडी गरेपछि फेरि गर्न मन लाग्छ साथीहरू। होइन, अस्ति हामीले काँक्रो चोरेर खाएको केही हो।
खान्छे फर्स्ट टाइम नागढुङ्गा होइन।
ए त्यतिकै राख्ने एकचोटि म सरप्राइज दिन्छु कि तँलाई।
आफू भोके अरे धेरै थियो।
त्यति
किन हानी चाहिँ
यस्तो नि ब्लग गरेँ नि
मेरो लुगालाई चाहिँ आफै ठुलो पल्टिन्छ ज्याठी, अर्का लुगालाई चाहिँ अझै
आलुको।
कस्तो हो कि तिमी त।
यस्तो माया,
ल भन।
यस्तो माया गर्दा नि साथीहरू नपचिसी के नाक कोटा र मुखभित्र।
अनि यहाँ त राम्रो आइछ टिकटक बनाउने हो, रोकै बनाऊँ। सो साथीहरू, हामी चाहिँ यहाँ आइसकेको छौँ। किरण यता फर्की त, तर भोलि यहाँ घाममा चाहिँ राम्रो आउँछ किरण। जे भयो नि बढी एटिट्युड झार्छ फेरि के गर्ने बहिनीले, गाह्रो छ हामीलाई र डुलिराखेको छौँ हामी नौ डाँडामा। के जे भए पनि यस्तो हुँदो रहेछ नचिनेको ठाउँमा।
साथीहरू मैले के बुझेँ थिएँ भने साथीहरू होइन, 9वटा डाँडा काट्नुपर्छ भनेर भनेको त 2टा डाँडा मात्र काटेर आयौँ हामी। के कुरा गर्ने त्यसो भने त्यतिकै किन 9 डाँडा, बरु 2 डाँडा राखिदिनु परेको भए थियो। के गरेको यो, के चुम्कियो यो 9 डाँडाको बच्चाहरू जस्तो चुम्केको जसरी चुम्किन्छ कि।
उठाएन बोका, दुइटा बोका के गरेको होला किरण त्यो उठाएन।
कताबाट जाने हो?
यता जाऊँ न, यता जाऊँ न, यता टिकटक बनाऊँ। त्यो बच्चाहरू लास्ट रहेछन् क्या।
त्यही तिनीहरू पहिले त यहीँ हुर्केको होइन, के 9 डाँडाको कप्चेरामा जुम्रा भनेछ अरे क्या।
यसो फोटो खिच, यहाँ टिकटक बनाउन बब्बा खोइ। यसो फोटो खिची खिची नि बाहिर जुम्राले भन्ने बित्तिकै टोक्नु थाल्यो। त्यो अब चाहिँ हामी एउटा फेरि यहाँ टिकटक बनाउँ। नाक भन्दा थुतुनु
थुत्नु भन्दा नाक ठुलो आएको गाइजहरू के भन्ने अब, फोटो खिचेको नि कामै लान।
पोच फेरि कस्तो रे भन्नु न, गर्दै एकताल पोच यस्तो रे, यस्तो गऱ्यो कि नाक हेर्नु त्यहाँ उठेर झ्याम्की झ्याम नाच्थ्यो त।
जुस छ कि छैन साथीहरू नाकमा?
गर त म एकताल हेरिदिन्छु।
सिगानको खोस्टा होला नाकको माथि।
बिचरा कोही खाना खाँदै थियो होला बिचरा। ओ किन सनसेट देखि लाग्यो। अनि जानु त, तँ त्यहाँ जा नि, तँ त्यहाँ जा। वाउ साथीहरू, यो चाहिँ भेन्डी है।
चप्पलहरू है गाइजहरू, चप्पल ब्रान्डेड साथीहरू, चप्पल ब्रान्डेड चप्पल छ।
नौ डाँडा छ है, नौ डाँडा। अब चाहिँ हामी नौ डाँडा आइरहेको। ओइ किरण बब्बाल
तेरो दिदी बबालै छ कि, तेरो दिदी बबालै छ कि।
ओइ नाच्दै नि त म गीत गाइदिन्छु, सक्छस् भने ल ल सक्छस् जोडीमा।
मान्छेले देखेर नि के भन्छन् होला है मलाई। छ्या,
भाउको अलिअलि हजुरबाउको इज्जत नि फाली भन्छन्, अरू के भन्छन् र होइन र साथीहरू।
सानाको नाति जस्तो भने सानाको नातिनी हो, यस्तो सानाको नातिनी जनाउनु पऱ्यो नि।
हेर्नु न फेरि अर्को लुगा लाएर बढीको भन्छ कि उनीहरू खोज्दा सेतो सेतो के रे साथीहरू लास्ट फोन रहेछ यार साथीहरू। कपाल हेर्नु न फेरि कपाल हेर्नु न, त्यो सनसेट देखेको क्या कस्तो राम्रो देखिन्छ। म टिकटक सिकटक बनाउँछु र हजुरहरूसँग भेट्छु भन्नाले पनि भ्लगहरू छोटो छोटो हालिराखेको छु। हेर्नु न कस्तो राम्रो देखिन्छ, छोटो छोटो हालिराखेको छु।
त्यही पनि त्यही हो। आजको भ्लग चाहिँ के कस्तो लाग्यो? Thanks for watching my vlog. र नयाँ हुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु। पुरानो हुनुहुन्छ भने अवश्य बेल आइकनमा थिच्न नबिर्सिनु। र सबैलाई बाई बाई एभ्री वान र जय नेपाल। र।